कर्मको फल हैन। अब कति बेला तपाईलाई लाग्न सक्छ राम्रो कर्म गर्दा गर्दा पनि नराम्रो किन हुन्छ, अथवा राम्रो गर्ने मान्छेहरूसँगै नराम्रो किन हुन्छ, अति नराम्रो गर्ने मान्छेहरू नै खुसी एकदम राम्रो हुन्छन्। यदि कर्मको फल आफूले गरेको कर्मको फल भोग्ने हो भने किन नराम्रो गर्ने मान्छे नै खुसी हुन्छ, राम्रो गर्ने मान्छेलाई नै दुःख किन धेरै हुन्छ भन्ने विषय यो भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यो के हुन्छ भने नि, हाम्रो तीन प्रकारको कर्म हुन्छ हैन। एउटा भनेको अहिले गरिराख्नु भएको कर्म, अर्को भनेको प्रारब्ध कर्म र अर्को भनेको सञ्चित कर्म हैन। अब अहिले गरिराख्नु भएको कर्मको फल तपाईँले अहिले तत्कालमा नपाउन पनि सक्नुहुन्छ हैन। जस्तै कि तपाईँले अहिले राम्रो कर्म गरिराख्नु भएको छ तर तपाईँले फल चाहिँ राम्रो मिलिराखेको छैन, तपाईँले दुःख पाइराख्नु भएको छ भने त्यो अहिलेको कर्मको होइन, पहिलाकै कर्मको, सञ्चित कर्मको र प्रारब्ध कर्मको फल हुनसक्छ। तर अहिले तपाईँले राम्रो कर्म गर्दै गर्दै जम्मा गर्नुभयो भने सञ्चित कर्ममा जम्मा हुन्छ र सञ्चित कर्मबाट केही त्यो कर्मले फल दिनको लागि तयार भएको हुन्छ नि त, त्यसलाई प्रारब्ध कर्म भनिन्छ हैन। अब प्रारब्ध कर्मको मतलब के हुन्छ भने यो चाहिँ हाम्रो सञ्चित कर्मबाटै हुन त राम्रो नराम्रो सबै कर्महरू हुन्छ नि त, राम्रो नराम्रो मध्येबाट अहिलेको लागि तत्कालमा तपाईँले फल दिन तयारी भएको, फल दिइराखेको कर्मलाई प्रारब्ध कर्म भनिन्छ। जस्तै अहिले तपाईँले जे भोगिराख्नु भएको छ, जे गरिराख्नु भएको छ नि, त्यो चाहिँ पहिलाको कर्म मध्येबाट, सञ्चित मध्येबाट केही कर्महरूको मात्रै नतिजा हो। अझै राम्रो कर्म नराम्रो कर्म अझै नतिजा हेर्नै बाँकी छ। जस्तै कि तपाईँले राम्रो कर्म गर्दा पनि दुःख पाइराख्नु भएको छ भने अहिलेको कर्मले होइन, पहिलाकै कर्मले सञ्चित कर्मबाट फल दिनको लागि तयार भएको प्रारब्ध कर्मबाट तपाईँले त्यो दुःख भोगिराख्नु भएको छ अथवा दुःख गरिराख्नु भएको छ। अहिले चाहिँ जो मान्छे नराम्रो गर्दा गर्दा पनि राम्रो खुसी भइराखेको छ भने यो मान्छे अहिलेको कर्मको फल भोगिराखेको छैन, यो चाहिँ पहिलाको कर्मबाट राम्रो कर्मको फल उसले राम्रो भोगिराखेको छ। अहिलेको नराम्रो कर्मको फल नराम्रो नै हुन्छ। जस्तै कि तपाईँले जे दिनुहुन्छ त्यही कुरा नै पाउनुहुन्छ। यो चाहिँ 100% सत्य नै हो। यो कर्म जहिले नै फर्केरै आउँछ। यो चाहिँ ढिलो चाँडोको कुरा मात्रै हो। अहिले तपाईँले राम्रो कर्म गर्नुभयो भने अवश्य नै राम्रो हुन्छ, नराम्रो गर्नुभयो भने त्यो तपाईँसँग नराम्रो नै फर्किन्छ। त्यो भएर सकेसम्म राम्रो व्यवहार गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, अरूलाई मन दुखाउनु हुँदैन, मद्दत गर्नुपर्छ हैन। इत्यादि कुराहरू जान्नुभयो भने सकेसम्म राम्रो गर्नुपर्छ, राम्रो नै हुन्छ है, ढिलो चाँडोको कुरा मात्रै हो। हस्, आजको भिडियोमा यति कुरा गरेँ। थप जानकारीको लागि चाहियो भने मेरो च्यानलमा यस्तै खालको भिडियोहरू हेरिराख्नुको लागि भिजिट गर्नुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु, भिडियोलाई लाइक गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।